प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सुरक्षा व्यवस्था थप कडा बनाउने सरकारको तयारी। स्थानीय स्तरमै निर्वाचन सुरक्षा नीति परिवर्तन गर्न सक्ने गरी जिल्ला प्रशासन कार्यालयलाई अधिकार प्रत्यायोजन। स्थानीय निकायको नयाँ संरचनाप्रति विरोध जनाउँदै आगामी निर्वाचन समेत बहिष्कार गर्ने सोलुखुम्बु तिङ्लावासीको तयारी। कूटनीतिक समुदायले निर्वाचनको अवलोकन तथा पर्यवेक्षणमा चासो देखाएन। 30 वर्ष सेवा अवधि पुगेका कर्मचारी अवकाश हुने हालको व्यवस्था यथावत राख्न राष्ट्र ब्याङ्कलाई लोकसेवा आयोगको सुझाव। कर्मचारीका लागि ल्याउन लागि संघीय निजामती सेवा सम्बन्धी कानून पर्खन आग्रह। इरान र इराकको सीमा क्षेत्रमा 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प, कम्तीमा 65 जनाको मृत्यु। र इन्डियालाई पहिलो पटक हराएर नेपाली क्रिकेट टोलीलाई ऐतिहासिक सफलता प्राप्त। एसीसी अन्डर-19 एसिया कपमा इन्डिया 19 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
गृह मन्त्रालयले आसन्न चुनावमा सुरक्षा व्यवस्था थप कडा बनाउने भएको छ। पश्चिम पहाडका जिल्लाहरूमा एकपछि अर्को गर्दै माओवादीका उम्मेद्वारमाथि बम प्रहारका घटना भएपछि गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका उच्च अधिकारीको भेला डाकेको थियो। स्रोतका अनुसार सो भेलामा गृह सचिव मोहन कृष्ण सापकोटाले सुरक्षा प्रबन्ध कडा पार्न मातहतको निकायलाई निर्देशन दिनुभएको थियो। बम प्रहारका घटना र हतियार सहित हिँड्नेहरूको संख्या बढेको भन्दै प्रहरीले पश्चिम पहाडका जिल्लाहरूमा जाँच पडताल कडा पारेको छ। गृह प्रवक्ता नारायण प्रसाद शर्माले मन्त्रालयले निर्वाचन विरोधी गतिविधि गर्नेलाई नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरिसकेको बताउनुभयो। गृहले सुरक्षा चुनौती अनुसार जिल्ला स्तरमै निर्वाचन सुरक्षा नीति परिवर्तन गर्न सक्ने अधिकार समेत जिल्ला प्रशासन कार्यालयलाई दिएको छ। सुरक्षा चुनौती बढे पनि गृहले यसअघिको स्थानीय तहको चुनावमा जस्तै 3 घेराको सुरक्षा योजना जारी राख्ने भएको छ। निर्वाचन आयोगले हिजो मात्रै निर्वाचन सुरक्षाबारे गृह सचिव सहितका पदाधिकारीलाई बोलाएको थियो। स्रोतका अनुसार सो बैठकमा आयोगले आसन्न सुरक्षा चुनौती र त्यसलाई चिर्न के तयारी भइरहेको छ भनेर बुझेको थियो। गृह सचिव सापकोटाले सुरक्षा व्यवस्था कडा पार्न चेक जाँच बढाउन निर्देशन दिइसकेको बताउँदै अघिल्लो दिनको सुरक्षा अधिकारीसँगको बैठकका कुरा राखेका थिए। यसैबीच सुरक्षा निकायहरूले आगामी मङ्सिर 10 गते पहिलो चरणमा निर्वाचन हुने क्षेत्रहरूमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त पार्न प्रतिबद्ध रहेको बताएका छन्। निर्वाचन आयोगले राजधानीमा हिजो आयोजना गरेको छलफलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। उनीहरूले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै थप कार्ययोजना समेत तयार पार्ने भएका छन्। पछिल्लो समय विभिन्न स्थानमा उम्मेद्वारमाथि भइरहेका आक्रमणका घटनापछि थप सुरक्षा योजनाबारे छलफल भएको प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले जानकारी दिनुभयो।
यसैबीच रोल्पाको इडिवाङ पुगेको चुनावी प्रचारका क्रममा वाम गठबन्धनबाट प्रतिनिधि सभा उम्मेद्वार वर्षमान पुनको टोलीलाई लक्षित गरी हिजो अज्ञात समूहले गोली चलाएको छ। दुईखोली गाउँपालिका 3 केवरी खोला नजिक टोलीमाथि अवरोध प्रयास भएको हो। प्रहरीका अनुसार पुनसहितको टोली बागमारा पुग्ने लाग्दा केवरी खोला नजिक जंगलबाट अज्ञात समूहले 9 राउन्ड गोली चलाएको थियो। पुनको सुरक्षार्थ खटिएको प्रहरीले पनि 5 राउन्ड जवाफी फायर गरेको थियो। सो घटनापछि बागमारा बजारमा कडा सुरक्षापूर्वक चुनावी सभा आयोजना गरिएको थियो। यसअघि गत शनिबार पनि पुन सवार गाडीलाई लक्षित गरी माडी 1को भितावाङ नजिक पेदीखोलामा एम्बुस राखिएको फेला परेको थियो। सो घटनाबाट जोगिएर राङ्सीमा सभा गर्न पुगेका उहाँले यसअघि नै उम्मेद्वारको सुरक्षामाथि खतरा उत्पन्न भएको बताउनु भएको थियो। वाम गठबन्धनको सो टोलीमा प्रदेश सभाका उम्मेद्वार दिपेन्द्र पुन, प्रचार अभियानका जिल्ला संयोजक एमाले पोलिट ब्युरो सदस्य गोकुल घरती, समानुपातिक उम्मेद्वारहरू माओवादी केन्द्रका जयपुरी घरती, हरिसरा घरती, एमालेका कुमार दसौदी र ईश्वरी घरती तथा एमाले अध्यक्ष हरिप्रसाद घरती लगायत नेता कार्यकर्ता छन्। चुनावी टोलीलाई अवरोध गर्न अज्ञात समूहले विभिन्न स्थानमा ढुङ्गा प्रहारसँगै सडक समेत छेकेको पाइएको छ। प्रहरी निरीक्षक सुदर्शन पन्थीले गोली प्रहारको घटनाबारे अनुसन्धान थालिएको बताउनुभयो।
सोलुखुम्बुको तिङला न त यो गाउँमा कुनै राजनैतिक दलका उम्मेद्वारका पोस्टर पम्पलेट टाँसिएका छन्, न त उम्मेद्वारहरू मत माग्ने आएका छन्। नजिकै गरेको चुनावले जिल्ला नै तताइरहेका बेला सदरमुकाम सल्लेरी नजिकैको करिब 1100 घर धुरीको बसोबास रहेको तिङलावासीलाई भने यो पटकको चुनावले पटक्कै छोएको छैन। बरु स्थानीय तहमा जस्तै यस पटक पनि मत हाल्न नहुने पक्षमा अधिकांश स्थानीय उभिएका छन्। तिङला गाउँका 3वटै बुथमा गत स्थानीय तहको चुनावमा एउटा पनि मत खसेन। गाउँमा कंग्रेस, एमाले, माओवादी केन्द्र लगायत राजनीतिक दलका कार्यकर्ता र समर्थक प्रशस्त छन्, तर उनीहरू गाउँको समस्या एकै ठाउँमा भएकाले एकै ठाउँमा उभिएका छन्। भन्छन्, यसपटक पनि मत हाल्ने कि नहाल्ने भन्ने बारे सामूहिक निर्णय लिएर मात्र अघि बढिन्छ। स्थानीय तह संरचना अघि त्यो गाउँमा एउटा स्थानीय तह संरचना अघि यो गाउँ एउटा मात्र थिएन, सिङ्गो गाविस थियो। तिङला गाविसका 9वटै ओडा नयाँ संरचनामा नेचा सल्यान गाउँपालिकामा परेका थिए। साबिकको तिङला गाविस पुरै सो गाउँपालिकाको वडा नम्बर 6 अन्तर्गत पर्छ। नयाँ संरचनाको सो निर्णय यति अव्यवहारिक छ कि त्यो गाउँका बासिन्दालाई गाउँपालिका कार्यालय पुग्ने पैदल हिँड्न 2 दिन लाग्छ। आधा उधी गाडी चल्ने कच्ची बाटो छ। गाडीबाटै जाँदा पनि दिन बित्ने गर्छ, जबकि सदरमुकाम सल्लेरी पुग्न गाडीमा 1 घण्टा पनि लाग्दैन। सोही अव्यवहारिक निर्णयको विरोधमा स्थानीय एकमत भएका छन् र विरोध स्वरूप उनीहरू मतदान बहिष्कार गर्ने पक्षमा छन्।
कूटनीतिक समुदायले प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको पर्यवेक्षण अवलोकनमा चासो देखाएका छैनन्। अवलोकन तथा पर्यवेक्षण गर्ने क्षेत्र खुलाएर संख्यासहित आवेदन मागिए पनि हिजोसम्म कसैले पनि नदिएका हुन्। निर्वाचन आयोगसँगको समन्वयमा परराष्ट्र मन्त्रालयले उनीहरूसँग आवेदन मागेको थियो, तर निर्वाचन हुन 2 साता बाँकी रहँदा समेत उनीहरूले चासो नदेखाउनुले निर्वाचन अवलोकनमा उनीहरू पछि हट्नु जस्तै भएको परराष्ट्रका एक अधिकारीले बताए। निर्वाचनको मिति घोषणा भए लगतै 16 दूतावासले अवलोकनको इच्छा व्यक्त गरेका थिए। जान चाहेको स्थान सहित परराष्ट्र मन्त्रालयमा दूतावासबाट आवेदन दिनुपर्ने मापदण्ड राखिएपछि भने उनीहरू पछि हटेको हुन सक्ने अधिकारीले बताए। उनीहरूको आवेदन परेपछि मन्त्रालयले आयोगसँग समन्वय गरेर स्थान तय गरिदिने बताएको छ। सुरक्षा र अन्य व्यवस्था समेत गरिदिनुपर्ने हुनाले समयमा आवेदन आउनुपर्ने हुन्छ। उत्तरी छिमेकी चीन र दात्री मुलुक जापानले अवलोकन गर्ने जानकारी मौखिक रूपमा दिएका छन्। आफूले अवलोकन गर्न चाहेको क्षेत्रहरूको नामसहित भने कसैले पनि जानकारी दिएका छैनन्।
प्रधानमन्त्री शेरबहादुर देउवाको 27 वर्षदेखिको एक छत्र किल्ला भत्काउने उद्घोषसहित वाम गठबन्धन चुनावी मैदानमा उत्रिएको छ। डडेलधुरामा देउवाले 2048 साल यता चुनावी परिणाम अरूको पोल्टामा पर्न दिनुभएको छैन। गठबन्धनले देउवा विरुद्ध प्रतिनिधि सभा सदस्यमा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य खगराज भट्टलाई उतारेको छ। कंग्रेसको दुई खेमामा विभाजित जिल्लाको पार्टी पंक्ति र एमाले माओवादी बीचको गठबन्धन देउवाका लागि कडा चुनौती बन्ने देखिन्छ। विभाजित पार्टी पंक्तिका कारण स्थानीय तह चुनावमा कंग्रेसले जिल्ला सदरमुकाम रहेको अमरगढी नगरपालिका सहित 3वटा स्थानीय तहमा पराजय बेहोरेको थियो। स्थानीय तहमा एमाले र माओवादीले ल्याएको मत कंग्रेसको भन्दा 8,000 बढी छ। पार्टीको मत बढाएर जित्न देउवालाई यसपटक ठूलै कसरत गर्नुपर्ने बुद्धिजीवीहरू बताउँछन्। पछिल्लो संविधान सभा चुनावमा देउवाले आफ्ना प्रतिस्पर्धी माओवादीकै भट्टभन्दा 8,500 बढी मत ल्याउनु भएको थियो। गठबन्धनका उम्मेद्वार भट्टले 4-4 पटक प्रधानमन्त्री भएका देउवाले जिल्लाको बेरोजगारी समस्या समाधान गर्न नसकेको र आवश्यक मात्रामा विकास निर्माणका काम समेत नगरेकाले डडेलधुरावासीले यसपटक उहाँको विकल्प खोज्ने दावी गरेका छन्। 27 वर्षसम्म सत्ताको शिखरमा रहँदा पनि जिल्लामा उद्योग धन्दा खोल्न नसकेको, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा दिन प्राविधिक शिक्षालय र अस्पताल ल्याउन नसकेको आरोप लगाउँदै वाम गठबन्धनले यो पटक डडेलधुरावासीले देउवालाई पराजित गर्ने दावी गरेको छ। देउवाले 27 वर्षमा गर्न नसकेको विकास आफूले 5 वर्षमा गर्ने समेत वाम गठबन्धनले दावी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रदेश र प्रतिनिधि सभाको चुनावी सरगर्मी बढेका बेला पूर्वी तराईको झापामा पिछडिएका भनिएका आदिवासी समुदायमा भने कुनै उत्साह छैन। विगतमा मुखिया र जमिनदारका रूपमा बसोबास गर्ने ती जातिहरू अहिले सुकुम्बासी बनेका छन्। जग्गाधनी प्रमाणपत्र बनाइदिने आश्वासन दिएर नेताहरू उनीहरूको काँधको सवारी गरेर सिंहदरबार छिरे, तर आफ्नो काँध मात्र खुइल्याउने नेतालाई यसपटक मत नदिने सुरमा उनीहरू छन्।
घाम पानी खटेर कता कता गयौँ। बिहान 7 बजे 8 बजे निस्केपछि 12 बज्थ्यो, कसै ठाउँमा 1 बज्थ्यो। त्यसरी खाना खाने गरी निस्किन्थ्यौँ हामी। नारा जुलुस लगाएर हिँड्थ्यौँ सबैजना। धिमाल जातिको भेष लगाएर अनि भेष दिनुभएको थियो उहाँहरूले। त्यस्तो भेष लगाएर हाम्रो बुवाहरूको पालोदेखिकै हो। अब हाम्रो बुवा पनि आँखा देख्नुहुन्न त्यतिखेरसम्मको। अहिले लाल पूर्जा धनी पूर्जाहरू केही छैन। अहिले आफ्नो मनमा त कतै दुःख पीडा त छ नि।
झापाको दमकचार चिया बगानकी पवित्राको जस्तै गुनासो झापाको दक्षिणी भेगका अधिकांश सुकुम्बासीको पनि छ। मुलुककै लोपोन्मुख जातिका रूपमा सूचीकृत तथा वर्षौंदेखि ऐलानी जग्गामा बसोबास गर्दै आएका अन्य सुकुम्बासीको समस्या पनि दर्दनाक नै छ। दमक 9 चिया बगान नजिकका स्थानीय 65 वर्षीय बुद्धलाल किन्डो उराउ।
भोट हालेर अब त्यस्तो खासै हामी केही पाएको त छैन। त्यस्तो ठुलो कुरा चाहिँ नागरिकताको अलिक समस्याहरू छ कतिको। धेरै पढ्नुको लागि त नागरिकता चाहिन्छ।
शैक्षिक, आर्थिक, सामाजिक सबै कारणले पिछडिएका उनीहरूको मुख्य मुद्दा नागरिकता हो। अनगिन्ती समस्यासँग जुधिरहेका उनीहरूको कान विकासे नारा सुन्दा सुन्दै टट्टाइसक्यो। त्यसैले उनीहरूलाई चुनाव आउनु र नआउनुको खासै अर्थ छैन। धिमाल दम्पति शंकर र लखमाया।
हेर्नुहोस् न, धिमालको अब खेतीपाती पनि छैन, रोजगारै छैन। हेर्नु न, म बेरोजगारीमा बसिरहेको छु। अहिले नै जग्गा हो नि त हाम्रो, यो धनी पूर्जा बिना पैसामा निकालिदिन्छु भन्थ्यो, अहिले चाहिँ खोइ त नि। नेताहरूसँग त अब आज त के गर्नु र, हामीलाई जम्मै थाहै छ। चुनाव आएपछि गुडगुडी मान्छे आउँछ, त्यहाँदेखि पछाडि हेर्दै हेर्दैन, कसरी उँभो लाग्ने अब धिमालहरू।
नदिन्जेल मात्रै यस्तो गरिदिन्छु गरिदिनु भनेर नमस्ते गरेर घर घरमा आउँछ। जितेपछि अब त्यतिखेर त आफूलाई पनि भेट्दा पनि गन्ती नै गर्दैन। भोट मात्रै दिनु जन्मेको जस्तो त भयो नि। अब म त कोही बेला भोटै दिँदा पनि घरमै बस्छु बरु जस्तो लाग्छ क्या।
35 वर्षीय प्रमिला उराउले बगानमा चिया टिपेरै छोरा हुर्काइन्। आफूले भोगे जस्तो दुःख छोराले खेप्न नपरोस् भन्ने उनको कामना छ। त्यसैले यसपटक उनी मतपेटिकामा भोट होइन, सन्तानको भविष्यको आशा खसाल्ने बताउँछिन्।
भोट माग्दाखेरि चाहिँ धेरै उनीहरूले आशा चाहिँ देखाउँछन्। खै आजसम्म केही पाएको छैनौँ। मजदुरी काम त हामी गरि नै रहेका छौँ। हामीलाई कुरा मात्रै दिए, अरू केही दिएनन्। तर अहिले पनि अब हाम्रो छोरा बढिरहेछ, यसको लागि नागरिकता चाहिँ बनाइदिनु भनेर चाहिँ आशा लाग्छ। त्यही आशाले चाहिँ भोट हाल्छौँ।
झापा र मोरङमा बसोबास गर्ने धिमाल, ताजपुरिया, उराउ, झाँगड राजवंशी, सन्थाल, गनगाई, माझी जाति मध्ये 80% सुकुम्बासीका आफ्नै नेता समेत छैनन्। आफ्नो मर्म नबुझ्नेलाई नजिताउने सुरमा छन् कमल गाउँपालिका 6 का जनजाति अगुवा चन्द्र प्रसाद ताजपुरिया।
ताजपुरिया समुदायहरू पछाडि परेको वर्गहरू हो र अहिलेको चुनावमा पनि हाम्रो समुदायलाई समेटेको छैन। यो चुनावमा पनि हामीले केही अपेक्षा गर्ने छैनौँ। चुनाव आउँछ जान्छ, यी जातिहरूलाई चाहिँ एउटा भोट ब्याङ्कको रूपमा मात्रै लिएको पाइएको छ। चुनावमा आउँछन्, नेताहरू घर घरमा आश्वासनहरू दिन्छन् र यी समुदायहरूको लागि पनि हामीले समावेशिताको कुराहरू उठाएका छौँ र समानुपातिका कुराहरू उठाएका छौँ भन्ने कुराहरू चाहिँ गर्छन् र चुनावपछि चाहिँ त्यो कुराहरू लागू चाहिँ गरेको पाइएको छैन।
चुनावमा भोट खसाल्दैमा आफ्नो भाग्य भविष्य परिवर्तन भइहाल्छ भन्ने पिछडिएका भनिएका वर्गलाई पनि लाग्दैन। तर निर्णायक मत रहेको झापाका 5वटै निर्वाचन क्षेत्रमा उठेका नेताहरूलाई उनीहरूको आशीर्वाद चाहिन्छ नै। अहिले साखुल्टे पल्टिने नेताहरू चुनाव जिताउने वर्गलाई मत खसालेको भोलिपल्टै पराई ठान्ने प्रवृत्तिको अन्त्य पनि उत्तिकै जरुरी छ। रेडियो कान्तिपुरका लागि सहकर्मी अर्जुन राजवंशीका साथमा शर्मिला खनाल।
दलहरू लोकतान्त्रिक र वाम गठबन्धनमा विभक्त भएर यतिखेर चुनावी प्रतिस्पर्धामा छन्। कोही लोकतन्त्रको दुहाई दिन्छन् त कोही स्थायी सरकार र समृद्धिको आधार। राजनीतिक सिद्धान्त र दर्शन समेत नमिल्ने दलहरूबीच भएको चुनावी तालमेलले मतदातामा भने संशय पैदा गरिदिएको छ। दोस्रो चरण अन्तर्गत प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा भएको चुनावी तालमेललाई पनि दाङवासीले यसैको एउटा नमुनाका रूपमा लिएका छन्।
आगामी निर्वाचनमा दलहरू आफ्नो साख जोगाउनकै लागि पनि तालमेल गरिरहेका छन्। सिद्धान्त नमिल्ने दलहरूबीच पनि चुनाव जित्न भएको तालमेलले राजनीति केही तरंगित पनि गरिदिएको छ। सधैँ आरोप प्रत्यारोपमा उत्रने दलहरू एक भएर चुनावमा गएको देख्दा निकै राम्रो लागेको बताउनुहुन्छ तुलसीपुरका बसन्त आचार्य।
देशमा जुन एउटा लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धनको कुरा आएको छ, यो विकासको हिसाबले र मुद्दालाई स्थापित गर्ने हिसाबले निकै राम्रो हो जस्तो लाग्छ। दलहरूका घोषणापत्रलाई हेर्यौ भने 2048 सालदेखि अहिलेसम्मको घोषणापत्र एउटै छ र त्यो कुरालाई प्रश्न गर्दाखेरि पनि दलहरूले के भनिराखेका छन् भने हामीले एकलौटी रूपमा हाम्रा एजेन्डाहरूलाई स्थापित गर्न सकेनौँ, किनभने हामीले बहुमत ल्याउन सकेनौँ, बहुमतको आधारमा काम गर्न सकेनौँ। यो गठबन्धन पश्चात कुनै एउटा गठबन्धनले चाहिँ बहुमत ल्याउने छ र उनीहरू सानातिना मुद्दाहरूमा नअल्झेर आफ्नो मिसनमा चाहिँ एकतर्फी रूपमा एकीकृत भएर अगाडि बढ्न सक्छन्।
धेरैलाई लागेको छ नेपाल अस्थिर राजनीतिको शिकार भएको छ, त्यसैले स्थायित्वसँगै विकास आउने भए जुनसुकै दलले जतासुकै तालमेल गरे पनि फरक नपर्ने तर्क पनि दाङमा सुनिन्छ। तुलसीपुरकै विजय जीएम दलहरूबीच देखिएको ध्रुवीकरणले मुलुकमा स्थायित्व आउने आशामा हुनुहुन्छ।
राजनीतिक स्थायित्व र देशको समृद्ध विकासको निम्ति राजनीतिक दलहरूबीच एकता र ध्रुवीकरण हुनु अत्यन्त आवश्यक छ। विगतमा सरकारहरू राजनीतिक दलहरू बीचको तिक्तपनाले गर्दाखेरि सरकारहरू छोटो समयमा बन्ने भट्किने क्रमले गर्दाखेरि राजनीतिक र देशले स्थायित्व पाएको थिएन। यो परिप्रेक्ष्यमा अहिलेको यो चुनावमा जुन तालमेलको कुरा आइरहेका छ, राम्रो र सकारात्मक नै छ।
चुनावी तालमेललाई अन्यथा लिन नहुने र यो चुनावकै लागि भएकाले मतदाताले पनि सोही अनुरूप व्यवहार गर्नुपर्ने बताउनुहुन्छ घोराईका सुजन आचार्य।
तालमेल वास्तवमा ठुलो कुरो होइन। भोलि गएर जनताले जहाँबाट न्याय पाउने कुरा हो, सामाजिक न्याय पाउने कुरा हो, राजनीतिक न्यायको कुरा हो। राजनीतिक न्याय हो कि ठुलो कुरो भन्छ।
सरकारमा अहिले कांग्रेस, माओवादी केन्द्र र दुई राप्रपाको गठबन्धन छ। तर चुनावमा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी एमालेसँग वाम एकताको नाम दिएर चुनावी तालमेलमा छ। सत्ता गठबन्धन भित्रको दुई राप्रपा र कांग्रेस सीमित ठाउँमा मात्र चुनावी तालमेलमा छन्। चुनावी तालमेल आफूले चुनाव जित्न रचिने रणनीति हो। सोही रणनीति अनुसार दलहरू तालमेलका साथ चुनावी तालमेलमा उत्रिएका छन्। नेताहरूले स्थायित्वका लागि तालमेल गरिएको बताए पनि जनताले यसलाई कसरी लिएका छन् भनेर बुझ्न मतदान कुर्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि सहकर्मी बासु खड्काका साथमा प्रिन्स गौतम।
राष्ट्रपति विद्यादेवी भण्डारी युनाइटेड अरब इमिरेट्स युएईको औपचारिक भ्रमणका लागि आज त्यसतर्फ जाँदै हुनुहुन्छ। भ्रमणको कार्यक्रम हिजो सार्वजनिक गरिएको हो। भ्रमणका क्रममा नेपाल र युएई बीच आपसी हितका विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपतिले त्यहाँ रहेका नेपालीसँग अन्तर्क्रिया गर्ने पनि कार्यक्रम रहेको छ। खाडी मुलुकबीच नै आन्तरिक सम्बन्ध सुमधुर हुन नसकेको अवस्थामा भण्डारी खाडीकै एक मुलुक युएई जान लाग्नु भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि आर्थिक प्रसंग। लोकसेवा आयोगले 30 वर्ष सेवा अवधि पुगेका कर्मचारी अवकाश हुने हालको व्यवस्था यथावत राख्न राष्ट्र ब्याङ्कलाई सुझाव दिएको छ। राष्ट्र ब्याङ्कले संशोधन गरी परामर्शका लागि पठाएको कर्मचारी विनियमावली पारित गर्दै अवकाश सम्बन्धी विषयलाई यथावत राख्न आयोगले भनेको हो। राष्ट्र ब्याङ्कले विनियमावली संशोधन गरी 30 वर्ष सेवा अवधि हटाएर 58 वर्ष उमेर पुगेपछि मात्र अवकाश हुने व्यवस्था प्रस्ताव गरेको थियो। सरकारले कर्मचारीहरूका लागि संघीय निजामती सेवा सम्बन्धी कानून बनाउन लागेकाले राष्ट्र ब्याङ्कमा पनि तत्काल अवकाश सम्बन्धी व्यवस्था परिवर्तन नगर्न सुझाव दिएको लोकसेवा आयोगका प्रवक्ता लक्ष्मी विलास कोइरालाले बताउनुभयो। निर्माण प्रक्रियामा रहेका कानूनहरूमा अवकाश सम्बन्धी व्यवस्था रहेकाले पनि राष्ट्र ब्याङ्कको अवकाश सम्बन्धी नीति पनि ती कानून आएपछि संशोधन गर्न उपयुक्त हुने भएकाले तत्काल परिवर्तन नगर्ने भन्ने राय लोकसेवा आयोगले पठाएको हो। सो विनियमावली हिजो फिर्ता पठाइसकिएको छ। 30 वर्षे प्रावधान हटाउने विषयमा चौतर्फी विरोध भएपछि आयोगले यो विषय यथावत राख्न भनेको हो। उता राष्ट्र ब्याङ्कका प्रवक्ता नारायण पौडेलले आयोगबाट कुनै प्रकारको जानकारी नआएको बताउनु भएको छ। आयोगले तत्काल अवकाश सम्बन्धी विषय नचलाउन निर्देशन दिएको कुरा सञ्चार माध्यममा पढेर मात्र थाहा पाएको उहाँले जिकिर गर्नुभयो। हाल राष्ट्र ब्याङ्कमा 30 वर्ष सेवा अवधि वा 58 वर्ष उमेर जुन छिटो हुन्छ त्यसका आधारमा अवकाश हुने व्यवस्था छ। सो व्यवस्था परिमार्जन गरी 30 वर्ष सेवा अवधि हटाएर 58 वर्षमा मात्र अवकाश हुने व्यवस्था गरी राष्ट्र ब्याङ्कले स्वीकृतिका लागि आयोग पठाएको थियो।
वीरगञ्जका मुख्य तथा प्रतिष्ठित उद्योगी व्यवसायीको एउटा ठूलो समूह इन्डोनेसियाको भ्रमणमा हिँडेको छ। स्रोतका अनुसार नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य गणेश लाठ, वीरगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष प्रदीप केडिया, वर्तमान वरिष्ठ उपाध्यक्ष गोपाल केडिया, उपाध्यक्ष सुबोध कुमार गुप्ता लगायत एक दर्जन उद्योगी व्यवसायीले जाकार्ताका लागि शुक्रबार राति नेपाल छोडेको छ। टोलीका सदस्यहरू महासंघका अर्का केन्द्रीय सदस्य अशोक टेमानीलाई यसै साता पितृशोक र वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष ओमप्रकाश शर्मालाई मातृशोक परेकाले उनीहरूको भ्रमण अन्तिम समयमा रद्द भएको छ। संघका पूर्व अध्यक्ष अशोक कुमार वैद्यले पनि अन्तिम समयमा आफ्नो नितान्त व्यक्तिगत कारणले भ्रमण रद्द गरेको स्रोत बताउँछ। आसन्न प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको संघारमा आर्थिक नगरीका ठूला तथा प्रमुख उद्योगी व्यवसायीले नगर मात्र नभई मुलुकै छाडेर शहरमा जानुलाई अर्थपूर्ण रूपमा लिइएको छ। कतिपयले निर्वाचनमा उम्मेद्वारहरूबाट हुने चन्दा आतंकबाट आजित भएर मुलुक नै छाडेको बताएका छन्। स्थानीय तहको निर्वाचनमा उम्मेद्वारहरूलाई चन्दा दिइसकेका उनीहरूले फेरि प्रतिनिधि र प्रदेश सभाका उम्मेद्वारलाई ठूलै भिडलाई थेग्नुभन्दा मुलुक नै छाडेको अड्कलबाजी कतिपयले गरेका छन्।
मुलुकको पूर्वी नाका काकडभिट्टाबाट प्रति किलो झण्डै 11 रुपियाँमा छिरेको काउली राजधानीमा 140 रुपियाँ पुगेको फेला परेको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले शुक्रबार राति कालीमाटी बजारमा छापा मार्दा व्यवसायीले तरकारी प्रति किलो 11.5 रुपियाँमा खरिद गरेको फेला पर्यो। एनएसबी ट्रेड एन्ड सप्लायर्सले काकडभिट्टाबाट ल्याएको काउली, भिन्डी, परवल, भान्टा प्रति किलो मूल्य 11 रुपियाँ 50 पैसाको दरले 7,500 किलो खरिद गरेको थियो। सोही दिन कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले प्रति किलो काउलीको होलसेल मूल्य 75 रुपियाँ, भिन्डी 100 रुपियाँ, परवल 70 र भान्टा 65 रुपियाँ तोकेको थियो।
यसले तरकारीमा बिचौलियाको बिगबिगी भएको पुष्टि गरेको छ। विभागका महानिर्देशक कुमार दाहालका अनुसार ठगी गर्नका लागि व्यवसायीले स्थानीयसँग बिल बिना नै कारोबार गर्दै आएका छन्। अनुगमनका क्रममा कारोबार नै अस्तव्यस्त फेला परेको उहाँले बताउनुभयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इराक र इरानको उत्तरी सीमामा 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। इराकको कुर्द सहर हलब्जा नजिकै केन्द्रबिन्दु रहेको भूकम्पमा परी इरानको पश्चिमी क्षेत्रमा 61 जना र इराकमा 4 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। इरानमा 300 बढी घाइते भएका छन्। भूकम्प प्रभावित मध्ये अधिकांश इरानको सारपोल ए जहाब सहरका मानिसहरू रहेको बीबीसीले उल्लेख गरेको छ। त्यहाँ आसपासका 8वटा गाउँमा क्षति पुगेको जनाइएको छ। भूकम्पपछि गएको पहिरोका कारण केही स्थानमा प्रभावितहरूको उद्धारमा समेत कठिनाई भएको अधिकारीहरूले बताएका छन्।
अब खेल प्रसङ्ग। नेपाली टिमले क्रिकेटमा पहिलोपल्ट भारतलाई हराएर ऐतिहासिक जित हात पारेको छ। एसएससी U19 Asia कपमा हिजो विश्व क्रिकेटको पावर हाउस भारतमाथि 19 रनको जित निकालेको हो। यो जितसँगै U19मा नेपालको शिकार बन्ने राष्ट्रमा पाकिस्तान, बंगलादेश, दक्षिण अफ्रिका, न्युजिल्यान्ड, जिम्बाब्वे पछि भारतको नाम पनि थपिएको छ। टेस्ट खेलिसकेका 10 मध्येका यी सबै नेपालले 19 वर्ष मुनिको क्रिकेटमा हराएका राष्ट्र हुन्। मलेसियामा भइरहेको प्रतियोगिताको समूह चरणको दोस्रो खेलले नेपाललाई भारतमाथि ऐतिहासिक सफलता पाउने अवसर जुरेको हो। उमेर समूहको खेलमा भारतमाथि पहिलो जित हात पारे पनि राष्ट्रिय टोलीसँग भने नेपालले खेलेको छैन। क्वालालम्पुर स्थित बायुमास ओभल मैदानमा टस हारेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाई 185 रन बनाएको थियो। जवाफमा भारतलाई 48.1 ओभरमा अल आउट गरी U19 टोलीले नेपाली क्रिकेटको इतिहास रचेको हो। टोलीले नेपाली कप्तान दिपेन्द्र सिंह ऐरीले 88 रन बनाउनुका साथै 4 विकेट लिई प्रभावशाली प्रदर्शन गर्दै नेपाललाई अविस्मरणीय जित दिलाएका हुन्। जारी प्रतियोगितामा नेपाल अस्ति बंगलादेशसँग 2 विकेटले पराजित भएको थियो। बंगलादेशले मलेसिया र भारतसँगको दुवै खेल जितेमा तथा नेपालले मलेसियालाई आफ्नो अन्तिम खेलमा पराजित गरेमा नेपाल र बंगलादेश सेमी फाइनलमा पुग्नेछन्। भारतले आफ्नो अन्तिम खेलमा बंगलादेशलाई पराजित गरेमा तथा नेपालले मलेसियामाथि विजयी हात पारेमा भारत, बंगलादेश र नेपालको 2-2 जित हुनेछ। यस्तोमा नेट रन रेट राम्रो हुने शीर्ष दुई टोली फाइनलमा पुग्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:24 भयो भने सूर्यास्त साँझ 5:13 हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी लक्ष्मी र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।